यदि तपाईको घर पनि पुरानो छ भने यी 5 अत्यन्त जरुरी रेनोभेसन तपाईले सुरुमै गर्नुपर्छ। होम रेनोभेसन सिरिजको पार्ट 2 मा तपाईको घर यदि पुरानो छ भने तपाईले कुन चाहिँ रेनोभेसन गर्न अत्यन्त जरुरी छ र घरको कुन कुन ठाउँमा कस्तो रेनोभेसन गर्न सकिन्छ भनेर बुझ्छौँ। पुरानो घरमा सबैभन्दा अत्यन्त जरुरी रेनोभेसन भनेको बाथरुम रेनोभेसन। पुरानो बाथरुमहरूमा धेरै जस्तो पानी चुहिने, सिपेज हुने तथा हाइजिन मेन्टेन नहुने समस्याहरू देखा परिरहेको हुन्छ र घरमा धेरै जस्तो सिपेजको समस्या पनि बाथरुमबाटै सुरु हुन्छ। त्यसैले घर रेनोभेट गर्दा बाथरुम रेनोभेसन गर्न अत्यन्त जरुरी हुन्छ। बाथरुम रेनोभेट गर्दाखेरि पनि वाटरप्रुफिङ तपाईले गर्न अत्यन्त जरुरी हुन्छ। यसको लागि तपाईले ट्रेडिसनल वाटरप्रुफिङ मेथड यानि ब्रिक ब्याट वाटरप्रुफिङ अथवा मेम्ब्रेन सिट वाटरप्रुफिङ दुईटै अपनाउन सक्नुहुन्छ। वाटरप्रुफिङ गर्दाखेरि बाथरुमको फ्लोर तथा फ्लोरदेखि 3 फिट माथि पनि वाटरप्रुफिङ गर्न अत्यन्त जरुरी हुन्छ। साथै अब बाथरुम पुरानो भयो र त्यसलाई फङ्सनल र मोडर्नाइज बनाउने सोच्दै हुनुहुन्छ भने तपाईले बजारमा आएको नयाँ बाथरुम फिटिङ्सदेखि लिएर बाथरुम एसेसरिजहरू रिप्लेस गर्न सक्नुहुन्छ, एक्जस्ट फ्यान र भेन्टिलेसन सिस्टम इन्स्टल गर्न सक्नुहुन्छ। साथै अब बाथरुममा सेफ्टी बढाउन चाहनुहुन्छ भने एन्टी स्किड टाइल्स पनि राख्न सक्नुहुन्छ र बाथरुमको ड्राई जोन र वेट जोन छुटाएर बाथरुमलाई फङ्सनल र मोडर्नाइज गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा आउँछ किचन रेनोभेसन। किचन भनेको घरमा सबैभन्दा बढी प्रयोग हुने ठाउँ, त्यसैले यसमा हाइजिन र फङ्सनालिटी बढाउन अत्यन्त जरुरी हुन्छ। यसको लागि तपाईले मोडुलर क्याबिनेट्सदेखि लिएर पुल आउट स्टोरेज सिस्टमहरू राख्न सक्नुहुन्छ, ग्रेनाइट अथवा क्वार्ट्जको काउन्टर टप हाल्न सक्नुहुन्छ। साथै चिम्नी तथा प्रपर भेन्टिलेसन सिस्टम पनि किचनलाई फङ्सनल बनाउन अत्यन्त जरुरी हुन्छ। त्यसैगरी वाटरप्रुफ फ्लोरिङ तथा टाइल्सदेखि लिएर इलेक्ट्रिकल पोइन्ट्सको स्मार्ट पोजिसनिङ आदि इत्यादि राखेर तपाईले आफ्नो किचनलाई फङ्सनल र मोडर्न बनाउन सक्नुहुन्छ। तेस्रो नम्बरमा छ सिलिङ तथा रुफ रेनोभेसन। यदि तपाईको घरमा पनि छत चुइने समस्या देखा परेको छ भने त्यसमा वाटरप्रुफिङ गर्न अत्यन्त जरुरी हुन्छ। यदि तपाईको घरमा पनि छत चुइने तथा छतमा क्र्याक्सहरू देखिने समस्या देखेको छ भने वाटरप्रुफिङ गर्न अत्यन्त जरुरी हुन्छ। यदि त्यसको मर्मत हामीले बेलैमा गरेनौँ भने पानी कङ्क्रिटभित्र छिर्छ र स्ल्याबको डन्डी बिस्तारै खिया लाग्न थाल्छ, ढलान फुटेर आउने तथा ढलान नै काम नलाग्ने समस्याहरू देखा पर्छ। त्यसैले यसको बेलामै वाटरप्रुफिङ गर्न अत्यन्त जरुरी हुन्छ। यसको लागि तपाईले वाटरप्रुफिङ अप्सन्सहरू पनि थुप्रै पाउन सक्नुहुन्छ, जसमा membrane sheet waterproofing, PMM waterproofing जस्ता वाटरप्रुफिङहरू तपाईले अपनाउन सक्नुहुन्छ। त्यसै गरी चौथो नम्बरमा छ तला थप्ने। पुरानो घरमा अब स्पेसको अभाव त सबैलाई हुन्छ, चाहे स्पेसको अभावले होस् या त रेन्ट उठाएर इन्कम जेनेरेट गर्ने विचारले होस्। यसको लागि तपाईले घरमा रुम अथवा तला थप्न सक्नुहुन्छ। यसको लागि तपाईले घरमा आरसीसी स्ट्रक्चर अथवा लाइट वेट स्ट्रक्चरको तला थप्न सक्नुहुन्छ। यदि अब पुरानो घरमा आरसीसी स्ट्रक्चरको तला थप्दै हुनुहुन्छ भने त्यसमा एक्जिस्टिङ स्ट्रक्चरल क्यापासिटी जाँच गर्न अत्यन्त जरुरी हुन्छ, जसमा तपाईले कोलुम र बिमको साइज कति छ र त्यसले लोड कति सहन सक्छ र साथै फाउन्डेसनको साइज, फाउन्डेसन स्यालो छ कि डिप छ आदि इत्यादि तपाईले तला थप्नु अगाडि जाँच गर्न अत्यन्त जरुरी हुन्छ। अथवा तपाईले लाइट वेट स्ट्रक्चर जस्तै एल्युमिनियम अथवा युपीभीसी प्रयोग गरेर तला पनि थप्न सक्नुहुन्छ। र अन्त्यमा छ मोडर्न इन्टेरियर। यदि आफ्नो पुरानो घरको लुक्स चेन्ज गर्न मन छ भने तपाईले इन्टेरियर डिजाइनिङ गर्न सक्नुहुन्छ, जसमा तपाईले आफ्नो घरको लेआउट चेन्ज गर्न सक्नुहुन्छ। वालले वाल भएको क्लोज लेआउटलाई तपाईले ओपन लेआउट सिस्टममा चेन्ज गर्न सक्नुहुन्छ। साथै false ceiling, accent wall, smart furniture आदि इत्यादि राखेर तपाईले आफ्नो घरको लुक्स कम्प्लिटली चेन्ज गर्न सक्नुहुन्छ। इन्टेरियर डिजाइनिङले तपाईको घरको मार्केट भ्यालु त बढाउने नै भयो, साथै तपाईको पुरानो घरलाई नयाँ लुक पनि दिने भयो।